नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर आज हामी इनरुवा नगरपालिकाको समृद्धि विकासमा हिजो कस्तो थियो, आज कस्तो बन्यो र अब कस्तो बन्दैछ त विशेष गरेर इनरुवा नगरपालिका नगर प्रमुख केदार भण्डारी मेयर साहबज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा यहाँको सामाजिक क्षेत्रमा भएका हिजोका जटिल समस्याहरू समाधान गर्दै त्यसको साथै भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुलहरू के कस्ता जटिल छे, कस्तो बने, शिक्षामा, स्वास्थ्यमा, यहाँको बेरोजगारलाई स्वरोजगार, गरिबीकी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र अन्यमा अब कस्तो थियो, कस्तो बनाउनु भयो र अझै नयाँ योजनासहित आधुनिक इनरुवा नगर र व्यवस्थित इनरुवा नगर बनाउनलाई केदार भण्डारी नगर प्रमुखज्यूले कसरी र कस्ता योजना र नम्बर 1 र उत्कृष्ट इनरुवा नगर बनाउनु हुँदैछ भन्ने विविध कुरालाई विकासका योजना र उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 टेलिभिजनमा इनरुवा नगरपालिका नगर प्रमुख केदार भण्डारीज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा र समृद्धिका कुरालाई प्रस्तुत गरेको समाजसेवामा हजुरले कसरी कस्तो गरेर चाहिँ यहाँसम्म हजुर आइपुग्नुभयो?
अब समाजसेवा त अब म जनताको बिचबाटै आएको मान्छे हुँ, भुइँ मान्छे हुँ र म पहिले कानुन व्यवसायी थिएँ। त्यसपछि पार्टीको सचिव हुँदै जिल्ला सभापति हुँदै पार्टीले मलाई योचोटि टिकट दिएर इनरुवा नगरपालिकाको मेयर बन्ने जनताले मतदान गरेर अवसर पाएँ।
हजुर,
यसको लागि आभारी छु जनताप्रति, पार्टीप्रति।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल इनरुवा नगरपालिकाको कस्तो थिए, केदार भण्डारीज्यू आएपछि कस्तो बनाउनु भयो र अब नयाँ आधुनिक र स्मार्ट सिटी सहितको भौतिक पूर्वाधार क्षेत्रमा कस्तो बनाएर तपाईँ जनतालाई दिनुहुन्छ मेयर साहबज्यू?
अब जनताले नजिकैबाट भेट्न सक्ने, छुन सक्ने सरकार भन्ने स्थानीय सरकारको परिकल्पना गरियो। बाहिरबाट हेर्दा यसको अधिकार पनि प्रशस्त, आफैले कानुन बनाउन पाउने, आफैले लागू गर्न पाउने, त्यसपछि हरेक विकास निर्माणका कुराहरू कोखदेखि सोखसम्मका कुराहरू स्थानीय तहले हेर्नुपर्ने जिम्मेवारी छ।
हजुर, अनि विशेष गरेर के कस्ता रोड, बाटो, पुल चाहिँ के के बनाउनु भयो, कसरी बनाउनु भयो हजुर?
ठिकै छ, म आउँदैछु। अनि बाहिरबाट झट्ट हेर्दाखेरि अत्याधिक बजेट भएको देखिन्छ। जस्तो इनरुवा नगरपालिकाको अहिले चलिरहेको आर्थिक वर्षको बजेट 82 करोड 34 लाख मोटामोटी बजेट हो र त्यसमा सशर्ततर्फको बजेट भनेर 36 करोड रुपियाँ जान्छ। त्यसमा सशर्तको भनेको स्वास्थ्यको कर्मचारी, जिल्ला नगरभरिका शिक्षक साथीहरूको तलब त्यो 36 करोडमा जान्छ। त्यसपछि आएर मोटामोटी 20 करोड रुपियाँ चाहिँ हाम्रो स्थानीय तहका कर्मचारी, त्यसपछि आएर जनप्रतिनिधिहरूको सेवा सुविधामा 20 करोड जति मोटामोटी खर्च हुन्छ। यसरी 82 करोडमा 20 करोड घटाउँदाखेरि, 20 र 36 56 करोड घटाउँदाखेरि 26 करोड बजेट रहन्छ देखिन्छ।
जम्मा।
26 करोडमा तपाईँको सामाजिक क्षेत्रका कुराहरू, आर्थिक क्षेत्रका कुराहरू, भौतिक निर्माणका कुराहरू सबै यही 36 करोडभित्रबाट गर्नुपर्ने देखिन्छ। र सबै कुराहरूलाई व्यवस्थापन गर्दै जाँदाखेरि विकासमा पूर्वाधारमा अत्यन्त कम बजेट देखिन्छ, किनभने सामाजिक क्षेत्र पनि हेर्नु पर्यो, अन्य स्वास्थ्यका क्षेत्र हेर्नु पर्यो, कृषिका क्षेत्र हेर्नु पर्यो। गर्दाखेरि हामीसँग भएको 26 करोड बजेटलाई नै बाँडफाँड गरेर हामी अगाडि बढ्ने हो। यो कम देख्दा ठुलो भोलमको बजेट, तर कार्यान्वयन गर्नुपर्ने थोरै भयो, किन 56 करोड त सेवा सुविधा, तलब भत्ता, शिक्षक कर्मचारी, जनप्रतिनिधिमा जाने रहेछ। त्यसैले गर्दाखेरि हामीले यति कम अर्थतन्त्र हुँदाहुँदै पनि यसलाई व्यवस्थित चलाउने हिसाबले हामीले भौतिक पूर्वाधार धेरै निर्माण गर्न सकिरहेका छैनौँ। त्यसमा हामीले चाहिँ इनरुवा नगरपालिका वडा नम्बर 2 र 3 को वडा कार्यालय भवन बनायौँ। त्यो अहिले सञ्चालनमा एउटा आइसकेको छ, एउटा अब यही आर्थिक वर्षमा सञ्चालनमा आउँछ।
हजुर हजुर।
त्यसपछि आएर हामीले तपाईँको स्वास्थ्य चौकी इनरुवा 2 नम्बर वार्डको तयार गर्ने अवस्थामा पुगेका छौँ। त्यसपछि हामी शिक्षालाई अलिकति प्रायोरिटी भएन कि क्या हो भन्ने हिसाबले म आएपछि मैले शिक्षाको भौतिक निर्माणको लागि 1 करोड रुपियाँ विनियोजन गरेका थिएँ।
के कस्तो बन्यो 1 करोडमा चाहिँ मेयर साहब अलिकति बताउनु।
त्यसबाट हामीले के अरे श्री आधारभूत विद्यालय जलपापुरको टिनको छाना फेर्ने, डेस्क बेन्च बनाउने, झ्याल ढोका फेर्ने, त्यसपछि आएर तपाईँको रङरोगन गर्ने, कम्पाउन्ड वाल लगाउने, खानेपानीको व्यवस्था गर्ने, त्यहाँ पङ्खाको व्यवस्था गर्ने भन्ने हिसाबले ठेक्का लगाएर अहिले काम सुरु छ, इबिडिङ मार्फत गरेका छौँ। त्यसै गरी सरस्वती मावि बबियाको काम हामीले निर्माणको भौतिक निर्माणको सुरु गरेका छौँ। त्यसपछि सरस्वती आधारभूत विद्यालय इनरुवा 8 डुम्राको विद्यालय भवन सुरु गरेका छौँ। अघिल्लो आर्थिक वर्षमा हामीले के अरे जनता आधारभूत विद्यालय इनरुवा 3 को, त्यसै गरी बबिया सरस्वती मावि बबियाकै भवन बनायौँ। र अब त्यसै गरी इनरुवा विकास निर्माणको दृष्टिकोणले सदरमुकाम भए पनि अलिक पछाडि परेको हो भन्ने हामी इनरुवावासीको बुझाइ छ।
हजुर हजुर।
यहाँ चाहिँ विभिन्न गाउँपालिकाहरू जोडिएर नगरपालिका बन्यो। गाउँपालिकाको अवस्था जर्जरै छ र यहाँको मुख्य आय स्रोत भनेको कृषि हो र कृषिलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले त्यसो बनाएपछि त्यसका बावजुद हामीले इनरुवा नगरपालिका वार्ड नम्बर 1 र 5 को सिमानामा रहेका त्यो मेन इनरुवा दुबी बाटोको त्यहाँ नहरका पुलहरू छन्, त्यसमा रहेको पुल चाहिँ एउटा चाहिँ अत्यन्त जीर्ण थियो, एउटा चाहिँ तपाईँको साँघुरो थियो। साँघुरो पुललाई ठुलो बनायौँ, जीर्ण पुल भत्काएर हामीले एउटा नयाँ पुल बनायौँ। हामी आइकनको एउटा उपलब्धि त्यो हो। त्यसपछि इनरुवा अस्पताल, टेम्पो स्ट्यान्डबाट इनरुवा अस्पताल जाने बाटो अत्यन्त जीर्ण थियो, अस्पताल जस्तो संवेदनशील ठाउँ जाने बाटै थिएन, त्यसलाई हामीले निर्माण गऱ्यौँ। त्यसपछि नगरपालिकाको छेउैबाट महानन्द पार्कसम्म जाने बाटो थिएन, त्यसलाई हामीले पक्की बाटो निर्माण गऱ्यौँ। त्यसपछि हुलाक छेउबाट महेन्द्र चोक जाने बाटोलाई निर्माण गऱ्यौँ। हुलाक छेउबाट लोकमार्ग जोडिने बाटो पक्की बाटो बनायौँ। त्यसपछि सरकारी वकिल कार्यालय जाने बाटो पक्की बनायौँ। सोमबारे हटिया जाने बाटो थिएन, त्यसलाई हामीले पक्की बनायौँ। र जलपापुरमा अहिलेसम्म पिच बाटो थिएन, त्यहाँ 1 किलोमिटर हामीले अहिले पोखरी चोकबाट नहरसम्म जाने बाटोलाई पिच गरेका छौँ। चान्दबेला हाम्रै नगरको वार्ड हो, तर नगरपालिका आउने आफ्नै नगरपालिकाभित्रबाट नगरपालिका आउने अवस्था छैन, त्यसलाई हामीले 1 किलोमिटर बाटो अहिले निर्माण गरिरहेको छौँ, पक्की बाटो। अझै 1 किलोमिटर गरेपछि मात्रै त्यहाँ हामी वडा कार्यालयसम्म पुग्न सक्छौँ। त्यसै गरी बला बहुमुखी ब्याङ्क क्याम्पस जाने बाटो हामीले निर्माण गरेका छौँ। पण्डित टोलको बाटो हामीले पिच गरेका छौँ। गौरीशङ्कर टोलको बाटो हामीले पिच गरेका छौँ। बाल मन्दिर जाने बाटो हामीले पिच गरेका छौँ। त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडिको बाटोलाई पनि हामीले निर्माण कार्य सुरु गरेका छौँ। भौतिक पूर्वाधारमा यिनै बाटाघाटा, पुल, त्यसपछि विद्यालय भवनहरू हामीले निर्माण गऱ्यौँ। र हामीले अघिल्लो आर्थिक वर्षमा यहाँ दुईवटा चाहिँ एकदम ऐतिहासिक पुराना मन्दिर, इनरुवाको धरोहर रहेका मन्दिरहरू छन्, ती दुईवटा मन्दिर शिव मन्दिर र दुर्गा मन्दिरमा 50-50 लाख रुपियाँ दिएर त्यो निर्माण काम भइरहेछ। त्यसपछि हामीले आएपछि शिक्षाको क्षेत्रबाट मैले कुरा गर्न चाहेँ, स्कुलहरूको भौतिक निर्माणका लागि हामी प्रवेश गरेका छौँ। सबै विद्यालयका चुने छानाहरू हामीले फेऱ्यौँ, फेनहरू पनि वितरण गरिरहेका छौँ र जुन विद्यालयमा प्रवेश गर्यो त्यो विद्यालयमा 6वटा काम कम्प्लिट गरेर निस्किने भन्ने हिसाबले।
विशेष गरेर यहाँ इनरुवा नगरपालिकाको टोटल आर्थिक नीति तथा कार्यक्रम कति छ, त्यो बजेटलाई कसरी विनियोजन गर्नु छ र अझै व्यवस्थित र आधुनिक र जनताको आर्थिक अवस्था सुदृढीकरण गर्न चाहिँ केदार भण्डारी मेयर साहबले अब के गर्नुहुन्छ मेयर साहबले?
तपाईँलाई मैले अघि बजेटको भोलम त भने त हामीसँग 26 करोड हो बजेट। अब त्यो चाहे शिक्षामा गर्नुहोस्, स्वास्थ्यमा गर्नुहोस्, कृषिमा गर्नुहोस्, समाजसेवामा गर्नुहोस्,
जम्मा रहेको जनताको जीवन उकास्नलाई चाहिँ हजुरले के प्रयास गर्नुभयो आर्थिक अवस्था?
म त्यसमा आउँदैछु। त्यसपछि हामीले यी बाटाघाटाहरू बनायौँ।
विशेष गरेर शिक्षाको कुरालाई जोडौँ त हामी शिक्षामा प्राइभेटभन्दा सरकारीलाई इनरुवा नगरपालिका केदार भण्डारी मेयर साहब आउनुभन्दा पहिला कस्तो थियो, अहिले कस्तो बनाउनु र आधुनिक र व्यवस्थित शिक्षामा गर्नु अब के गर्नुहुन्छ तपाईँले?
हामी कहाँ जम्मा 30वटा सरकारी विद्यालयहरू छन्।
हजुर
पूर्व मतलब 8वटा माध्यमिक, त्यसपछि बाँकी रहेका 22वटा आधारभूत विद्यालयहरू छन्। ती विद्यालयहरूमा हामीले जुन जुन विद्यालयमा कम्मर कम्मर पानी आउने, विद्यार्थी बर्खामा जान नसक्ने खालको अवस्थाका स्कुलहरूमा माटो पुर्यौँ। त्यसपछि टिनका छाना फेऱ्यौँ।
धेरै ठाउँमा फेनहरूको व्यवस्था गऱ्यौँ र अब हामी क्रमिक रूपमा एउटा विद्यालय छिरेपछि 6वटा काम सम्पन्न गरेर फर्किने, त्यसको चाहिँ छाना फेर्ने, झ्यालढोका बनाउने, त्यसपछि रङरोगन गर्ने, कम्पाउन्ड वाल लगाउने, खानेपानीको व्यवस्था गर्ने, शौचालयको व्यवस्था गर्ने गरेर हामी त्यहाँबाट निस्किने भन्ने सोचका साथ अहिले हामी जल्पापुरको श्री आधारभूत विद्यालयमा हामी गइरहेछौँ। र बाँकी स्कुलहरूमा पनि हामी सरस्वती माविमा प्रवेश गरेका छौँ, त्यसै गरी सरस्वती आधारभूतमा प्रवेश गरेका छौँ। 30वटामा 3टा स्कुल चाहिँ हामी कम्प्लिट गरेर निस्किने हिसाबमा अहिले अगाडि बढेका छौँ। बाँकी 27वटा पनि
विशेष गरेर स्वास्थ्यमा औषधि भवन हजुर हजुर हजुर
पख्नु न पख्नु, त्यो स्कुलकै सकौँ न। अनि विद्यालयमा शिक्षक बढी हुने, विद्यार्थी नहुने, विद्यार्थी कोही कोही स्कुलमा बढी हुने, शिक्षक नहुने भने शिक्षक दरबन्दी मिलानको तयारीमा छौँ। हामीले ऐनहरू बनाइसकेका छौँ। र गरिब दलित बालबालिकाले पढ्न पाएनन् भने उनीहरूलाई हामीले पढ्ने व्यवस्था गरेका छौँ। जो चाहिँ मैले पढ्न पाइनँ भनेर आउनेहरूलाई हामीले लाग्ने शुल्क त सरकारी विद्यालयमा पैसा लिन पाइँदैन भनेको छ, तर उनीहरूका ड्रेसका कुराहरू, जुत्ताका कुराहरू, झोलाका कुराहरू, त्यसपछि आएर हामीले उनीहरूका अन्य आर्थिक पैसा हुन्छ नि त्यो तिर्नुपर्ने शुल्कहरू हामीले तिर्दिरहेका छौँ।
हजुर
क्याम्पससम्म पढ्ने विद्यार्थीलाई हामीले गरिब दलित विपन्न परिवारका बालबच्चाहरू म पढ्न पाइनँ भनेर नगरपालिका आउनु भने उहाँहरूलाई हामी पढ्ने व्यवस्था गर्छौँ।
गरिदिनु भएको छ।
र दोस्रो कुरा हामीले चाहिँ हामीसँग यो आफूले चलाउने खालको हामीसँग चाहिँ कलेज छैन। मैले सिटिबिटीसँग चाहिँ त्यो अनुरोध गरेर चिठी पठाएँ, अहिलेसम्म त्यसको हामीलाई स्वीकृति दिएको छैन प्राविधिक धारको। त्यसैले गर्दा छिमेकी विद्यालयमा प्राविधिक धार सिभिल इन्जिनियरको पढाइ हुन थालेपछि मैले सबै वार्डबाट आउनुहोस् भनेर आह्वान गरेँ। तर बालबालिकाहरू आउनु भने 4जना बालबालिकालाई हामीले त्यहाँ हामी नगरपालिकाकै तर्फबाट पढाइरहेको छौँ। उहाँहरूलाई आउन जानको लागि हामीले साइकलको व्यवस्था गरिदिएका छौँ। त्यसपछि आएर जुनसुकै अवस्था भए पनि दलित र मुस्लिम समुदायको महिलाहरूलाई एसएससी पास गरेपछि हामीले साइकल अघिल्लो आर्थिक वर्षमा बाँड्यौँ र योचोटि पनि साइकल दिन्छौँ, तपाईँहरू कलेज पढ्नुहोस् भनेर प्रोत्साहन गरेका छौँ। स्वास्थ्य शिक्षामा अहिले यिनै कुरा हुन्।
विशेष गरेर स्वास्थ्यमा हिजो केदार भण्डारी मेयर साहब जो आउनुभन्दा पहिला कस्तो थियो स्वास्थ्यमा, औषधि भवन डाक्टरको व्यवस्था कस्तो थियो, तपाईँले यहाँका जनतालाई स्वास्थ्य व्यवस्था राम्रो व्यवस्थित र जनताको स्वास्थ्यलाई राम्रो बनाउन अहिलेसम्म के गर्नुभयो र कहिलेसम्म यहाँ औषधि भवन डाक्टर र व्यवस्थित आधुनिकीकरण इनरुवा नगरपालिका स्वास्थ्यमा सफल र दक्ष भएको व्यवस्थापन गरेर पुर्याउनुहुन्छ?
स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँको इनरुवा जिल्ला अस्पताल छ, सुनसरी जिल्ला अस्पताल छ।
हजुर हजुर हजुर
त्यसैले गर्दा हामीले आफ्नो नगर अस्पताल बनाउने हो भन्ने सोच बनाउँदाखेरि जिल्ला अस्पताललाई नै अलि राम्रो सेवा सुविधा पुर्याउँदा त्यो चाहिँ प्रदेश सरकारको मातहतमा रहेको अस्पताल हो। सबै विषयका विशेषज्ञ डाक्टरहरू हुन्छन्, त्यसलाई नै व्यवस्थित गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। र हामीसँग भएका 11वटा स्वास्थ्य चौकीहरू छन्, ती स्वास्थ्य चौकीहरूलाई चाहिँ हामीले त्यहाँ चाहिने औषधिहरू नियमित समयमा दिने गरेका छौँ। र हामी कहाँ चाहिँ एउटा यो इनरुवा 6 मधेसामा चाहिँ हामीले त्यहाँ सुत्केरी महिलाहरूको सुत्केरी गराउने सम्मको सेवा सुविधा भएकोले बर्थिङ सेन्टर स्थापना गरेका छौँ। बाँकी स्वास्थ्य चौकीहरूमा राज्यले तोकेका सबै औषधिहरू दिन्छौँ। त्यहाँ हाम्रो विशेषज्ञ हाम्रो तहको हुने हयबयहरू हुनुहुन्छ, त्यहाँभन्दा माथिल्लो तहको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले सेवा दिलाइरहेका छौँ। र ठुलो अप्ठ्यारो पऱ्यो गरिब दलित भने हामीले अन्य अस्पतालमा उपचार गर्नका लागि पनि व्यवस्था गरेका छौँ। र उहाँहरूलाई चाहिँ हामीले अप्ठ्यारो पर्दाखेरि अप्ठ्यारोमा नगरपालिका तपाईँहरूको साथमा छ भन्ने हिसाबले आर्थिक सहयोग पनि गरेका छौँ। त्यो केसको प्रकृति हेरेर कसैलाई 50,000, कसैलाई 75,000, कसैलाई 1 लाख, कसैलाई 25,000, त्यो चाहिँ आर्थिक अवस्था हेरेर हामीले गर्ने गरेका छौँ। स्वास्थ्यमा काम गर्ने स्वयंसेविका नै पहिलो स्वास्थ्यको चाहिँ पहुँच हुनुभएको हुनाले उहाँहरूलाई जम्मा राज्यले जम्मा वर्षभरिमा 22,000 रुपियाँ दिनु छ। त्यो चाहिँ साह्रै न्यून स्वयंसेविका भन्ने हिसाबले हामी आएपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन भत्ता अथवा दसैँ खर्च भनेर 10,000 रुपियाँ वार्षिक दिने नीति बनाएका छौँ। अघिल्लो आर्थिक वर्षमा दियौँ र यो आर्थिक वर्ष पनि हामी दिन्छौँ। र उहाँहरू चाहिँ रिटायर भएपछि नेपाल सरकारले जम्मा 60 वर्ष उमेर हुन्जेलसम्म काम सेवा सुविधा गरौँ, रिटायर गरेपछि चाहिँ केही 20,000 रुपियाँ दिँदो रहेछ भने हामीले हाम्रो नगरपालिकाबाट 25,000 रुपियाँ उहाँहरूलाई त्यो पनि दिने व्यवस्था गरेका छौँ, अहिलेसम्म दिइरहेका छौँ।
अब नयाँ व्यवस्था चाहिँ के ल्याउनुहुन्छ त? नयाँ योजना स्वास्थ्यमा अझै आधुनिकीकरण, अझै व्यवस्थित, जनताले चाहिँ नयाँ किसिमको सिर्जना, नयाँ किसिमको खोज्छ नि त। अब स्वास्थ्यलाई अझै व्यवस्थित गर्न अब के गर्नुहुन्छ केदार प्रसाद भण्डारी मेयर साहबज्यू?
के अरे हामी अब त्यसको लागि चाहिँ यही भएको संयन्त्रलाई व्यवस्थित गरेर घर घरमा नियमित जाने, नियमित चेकअप गर्ने, उहाँहरूको बिरामीहरूलाई यो यो बिरामी छ भन्ने खालको पत्ता लगाउने, अस्पताल पठाउने र नियमित हाम्रो स्वयंसेविका र स्वास्थ्य कर्मचारीहरू घर घरमै गएर उहाँहरूको चाहिँ चेकअप गर्ने प्रक्रिया हामीले सुरु गरेका छौँ।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू चाहिँ हजुर विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू अहिलेसम्म इनरुवा नगरपालिकाको के कति व्यवस्थापन कस्तो थियो अहिले, पहिला अहिले कस्तो बनाउनु भयो र अझै व्यवस्थापन गरेर यिनीहरूको बेरोजगारलाई स्वरोजगारको व्यवस्थापन गरेर यहीँ औद्योगिक क्रान्ति गरेर यहीँ व्यवस्थापन गर्न अब के गर्नुहुन्छ मेयर साहब?
ल ठिक छ, ठिक छ, भनौँ न। मैले तपाईँलाई सुरुमै भने इनरुवा नगरपालिका ग्रामीण परिवेशको नगरपालिका हो। सदरमुकाम भए पनि दुई तिनवटा वार्ड चाहिँ बजार छ, बाँकी सबै हामी ग्रामीण परिवेशमा छौँ।
हजुर,
यहाँ चाहिँ कुनै उद्योग धन्दा छैन, घरेलु उद्योग सानसाना छन्, अरू ठुला उद्योग धन्दाहरू अहिले त सम्भावना पनि ठुला ठुला उद्योगपति आएर लगानी गर्नु हुन्छ, त्यसको लागि वातावरण बन्न सक्छ।
भन्नेवाला सिर्जना हुने कुनै छैन सम्भावना? हजुर,
त्यसपछि हामीले राज्यले तोकेको प्रक्रिया पुरा गरेर 200 जना गरिब दलित महिलाहरूलाई चाहिँ जुत्ता बनाउने तालिम, माछा पालनको तालिम, बाख्रा पालनको तालिम, सिलाइ कटाईको तालिम, सुँगुर पाल्ने तालिम लगायत प्रविधिसहित बिउ पुँजी हस्तान्तरण गरेर अहिले उहाँहरू चाहिँ व्यवसाय गर्नुहुन्छ। कसैले ब्युटी पार्लर खोल्नु भएको छ, कोही माछा पालन गर्नुहुन्छ, कोही जुत्ता बनाएर चाहिँ त्यसलाई व्यवसायीकरण गर्नुभएको छ। 200 परिवारलाई चाहिँ हामीले अहिले हामी आइकन चाहिँ स्वरोजगार बनाएका छौँ र उहाँहरूलाई चाहिँ बिउ पुँजी पनि हामीले व्यवस्था गरेका छौँ, प्रविधिसहित हामीले पुँजी दिएका छौँ। त्यो 200 परिवार चाहिँ अहिले हाम्रो नगरपालिका तालिम।
अब नयाँ व्यवस्थापनमा के छ हजुर खास त्यस्तो?
अब आगामी आर्थिक वर्षमा पनि हामीले चाहिँ उहाँहरूलाई अझ थपलाई चाहिँ प्रविधि पनि दिने, पुँजी पनि दिने हिसाबले कार्यक्रम बनाएर ल्याएको छौँ।
कति पुँजी दिनुहुन्छ हजुरले, ठ्याक्कै बताइदिनुहोस् त।
हामीले अब त्यो सिलाइ कटाई मिसिन काम गर्नलाई सिलाइ कटाई मिसिन किन्न पुग्ने पैसा, बाख्रा पालन गर्नलाई बाख्रा किनिदिने, सुँगुर पालन गर्नलाई सुँगुर किनिदिने, माछा पालन गर्नलाई त्यही अनुसारले बिउ पुँजी दिने, ब्युटिसियन तालिम गरेकोलाई ब्युटिसियन तालिम गर्न लाग्ने त्यो व्यवसाय गर्न लाग्ने बिउ पुँजी जति हो त्यति दिएका छौँ। उहाँहरूसँग चाहिँ पार्टिसिपेन्ट हामीले 1000 रुपियाँ लिएका छौँ। त्यसपछि आएर हामीले शिक्षाकै कुरा गर्दाखेरि लोकसेवा तयारी कक्षा चलाएका छौँ। 40 जना भाइ बहिनीहरू लोकसेवा तयारी कक्षा सञ्चालनमा अहिले पढिराख्नु भएको छ। त्यसपछि हामीले ड्राइभिङको लागि पनि तयारी गरेका छौँ। त्यो पनि एउटा रोजगारीको विषय, विदेश जाने दुःख पाउने ड्राइभिङको लागि हामीले टेन्डर आह्वान गऱ्यौँ।
कतिलाई दिनुभएको छ मेयर साहब?
यहाँ चाहिँ ह्याप्पी जस्तो सानो लाइट कार सिकाएर व्यवसायिक हुन सक्दैन मान्छे, ह्याप्पी गाडी सिकाउनलाई आह्वान गऱ्यौँ। कुनै पनि त्यस्तो संस्थाहरू हामीसँग आउनु भएन, हाम्रो त्यो टेन्डर चाहिँ आउनु भएको छैन।
क्षमता आएन।
तर हामी अहिले पनि ड्राइभिङ तालिम दिएर चाहिँ रोजगार बनाउने हिसाबमा छौँ। लोकसेवाको क्लास लिएर चाहिँ जागिरको लागि चाहिँ उत्प्रेरित गर्ने हिसाबमा क्लास लिएका छौँ।
विशेष गरेर गरिब दुखी सुकुमासीलाई बाँस गाँस घर टिन छानो इनरुवा नगरपालिकामा पहिला कस्तो थियो, अहिले कस्तो बनाउनु र केदार भण्डारीज्यू नगर प्रमुखले कहिलेसम्म गरिब दुखी सुकुमासीलाई व्यवस्थापन गरेर आधुनिक र व्यवस्थित बाँस गाँस कपास सहितको व्यवस्थापन नगर
नेपाल सरकारले फुसको छानो मुक्त भवन भनेर फुसको छानोमा पैसा तोकेर पठायो, तर पैसा छैन, हामी पठाउन सक्दैनौँ भनेको कारणले हामीले गरिब दलितका बस्तीहरूमा पहिले आएको वर्षमा दियौँ, अहिले हामी दिन सक्ने अवस्थामा रहेनौँ।
दिएन? हजुर हजुर,
र हामीले 6वटा गरिब दलितहरूको हामी आइकन घर बनाएर चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। 6 परिवार चाहिँ अहिले नगरपालिकाले बनाएको भवनमा बसिराख्नु भएको छ। 2टा कोठा, भान्सा र शौचालय भएको चाहिँ भवन हामीले बनाएर उहाँहरूलाई दिएका छौँ।
विशेष गरेर हजुर,
त्यसपछि हामीले अर्को एउटा कार्यक्रम ल्याएका छौँ। जो गरिब छ, दलित छ, विपन्न छ, उसले चाहिँ आफ्नो घरमा खानेपानीको धारा जडान गर्न सक्दैन भने त्रिपक्षीय सम्झौता गरेर बसेर हामी खानेपानी संस्थालाई बोलाएको छु मैले भनेर उहाँहरूलाई चाहिँ लागतमा साझेदारी, जो परिवार हो उसले 33%, नगरपालिकाले 33% र खानेपानीले 33% गरेर चाहिँ हामीले त्यो लागू गर्नलाई अगाडि बढाएको छौँ प्रोसेस, जसले गर्दा स्वच्छ खाने पिउने पानी सबै नेपालीले पाउनुपर्छ, सबै नगरवासीले पाउनुपर्छ भन्ने हाम्रो योजना हो। जसको घरमा शौचालय छैन त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। शौचालय छैन भने लागत साझेदारीमा हामी उहाँहरूलाई शौचालयको लागि अगाडि बढाएका छौँ। जसको घरमा विद्युत छैन भने त्यसमा पनि साझेदारीमा आधा जसको घरमा विद्युत छैन उहाँ आधा नगरपालिका गरेर त्यो विद्युत जडानको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ।
विशेष गरेर तपाईँ आउनुभन्दा अगाडि चाहिँ विद्युतीय क्षेत्रमा इनरुवामा कस्तो थियो, केदार भण्डारीज्यू आएपछि इनरुवा कस्तो बनाउनु र अझै उज्यालो सहर इनरुवा व्यवस्थित आधुनिकीकरण र विद्युतीयको क्षेत्रमा पहुँच भएको बनाउन के गर्नुहुन्छ र कसरी अब व्यवस्थापन गर्नुहुन्छ?
अब अहिले हामीले तिनै भइरहेका बाटाका बत्तीहरूलाई व्यवस्थित गरेका छौँ, केही बत्तीहरू थपेका छौँ, केही ठुल्ठुला पोलमा हामीले बत्ती लगाएर चाहिँ नगरलाई उज्यालो बनाउने प्रयत्न गरेका छौँ, त्यो पर्याप्त छैन, त्यो अहिले सुरुवात हो। मैले अघि तपाईँलाई भने बजेट कम, आवश्यकता र चाहना धेरै, त्यसले क्रमिक रूपमा हामी अगाडि बढेका छौँ।
धेरै। हजुर
र अब कृषिको कुरा गरौँ।
हजुर।
कृषिको कुरा गर्दाखेरि हामी आएपछि हामीले चाहन्छौँ 50 परिवार कृषकलाई तपाईँको हात्ती ट्र्याक्टर, त्यसपछि बोरिङ सदुपयोग छ, के अरे हात्ती ट्र्याक्टर, बोरिङ, त्यसपछि त्यो बोरिङबाट पानी तान्ने मोटर र त्यो स्प्रे मेसिनहरू वितरण गरेका छौँ।
कतिको सदुपयोगमा आयो त्यो हात्ती ट्र्याक्टरहरू? हजुर, उहाँहरूले खुसी हुनुहुन्छ? हजुर हजुर।
र दोस्रो चरणको हामी अब तुरुन्तै आज भोलि नै फेरि चाहिँ किसानहरूसँग निवेदन माग गरेका छौँ। त्यो निवेदनको आधारमा 50% लागत साझेदारीमा आधा किसानको आधा हाम्रो भनेर अब हामी चाहन्छौँ 40-50 किसानहरूलाई के अरे तपाईँको यो बोरिङ र मोटर बाँड्छौँ, उहाँहरूसँग हाम्रो सम्झौता हुन्छ तुरुन्तै, यो चाहिँ एकदम इमिडिएट। त्यसपछि स्प्रे मेसिनहरू हामी 300-400 किसानको माग छ, जति किसानको माग छ सबैलाई हामी त्यो दिन्छौँ। र उन्नत जातको बिउ पनि हामीले दिइरहेका छौँ। मलको पनि व्यवस्थापन, राज्यबाट आएको मलको व्यवस्थापन गरेका छौँ। कृषिमा अहिले तत्काल हामीले गरेका कुराहरू यिनै हुन्। र कृषि विद्युतीकरण, कृषि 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 एक मिनट, कृषि विद्युतीकरणको लागि हामीले यो चाहिँ 10 नम्बर वार्डलाई रोजेका छौँ, 10 लाख रुपियाँ छुट्याएका छौँ, त्यो पनि प्रक्रिया अगाडि बढ्दैछ।
अब कस्तो बनाउनुपर्छ तपाईँको विचारमा चाहिँ कृषकलाई? अब कस्तो बनाउनु, आधुनिकरण गर्नु?
कृषिलाई राम्रो बनाउन मसँग योजना छ, योजना नभएको होइन।
हजुर हजुर।
कृषिमा सबैभन्दा पहिलो कुरा किसानको हातमा पानी हुनु पर्यो।
पानी हुनु पर्यो, सिँचाइ चाहियो।
त्यसैले गर्दाखेरि कृषि विद्युतीकरण गरेर सबैलाई के अरे बोरिङ गाडेर त्यो मोटर दिएपछि चाहिँ कृषि विद्युतीकरण गरिदिएपछि पानी आयो हातमा। त्यसपछि उहाँहरूलाई यो हामीले बिउ राम्रो उन्नत जातको बिउ दिनु पर्यो, त्यसपछि उहाँहरूलाई मल दिनु पर्यो समयमा।
हजुर हजुर।
हो, यो सब कुरा गर्नुपर्छ। त्यसपछि कृषि चाहिँ यस्तो पेसा हो जहाँ चाहिँ तपाईँले एक वर्षमा 3 बाली 4 बालीसम्म लाउन सकिने परिस्थिति छ। र इनरुवा चाहिँ यो सब्जी सागसब्जीको चाहिँ हब हो। यहाँ चाहिँ धेरै ठुला सागसब्जीहरू, धेरै सागसब्जीहरू उत्पादन हुन्छ, त्यसलाई अझ व्यवस्थित गर्ने, विषादीको मात्रा घटाउने भनेर चाहिँ त्यो नीति लागू गरेको छ। र त्यसरी चाहिँ हामी कृषिमा अगाडि बढेका छौँ। कृषिको सम्भावना छ र हामीलाई रोजगार बनाउने, समुन्नत बनाउने उपाय हामीसँग कृषि बाहेक अर्को विकल्प पनि छैन।
शुद्ध सफा पानी व्यवस्थापनका लागि पहिला इनरुवा नगरपालिकामा कस्तो अवस्था थियो? केदार भण्डारी नगर प्रमुखले हिजो घोषणापत्रमा पनि जनतालाई शुद्ध र सफा पानीको व्यवस्थापन गर्ने गर्नुभएको थियो। विशेष गरेर तपाईँले कस्तो थियो, कस्तो बनाउनु र कहिलेसम्म इनरुवाका जनतालाई शुद्ध र सफा पानीको व्यवस्थापन गर्नुहुन्छ मेरो साथी हुनुहुन्छ हजुरको भिजन?
होइन, हामीसँग जम्मा इनरुवा नगरपालिकामा 3टा खानेपानी ट्याङ्की छ। एउटा इनरुवा अहिलेको 3 नम्बर, एउटा इनरुवा 5 नम्बर र एउटा इनरुवा 6 नम्बरमा। 5 र 3 नम्बर वार्डमा भएको खानेपानीको ट्याङ्की चाहिँ चालु छ, पाइराख्नु भएको छ शुद्ध पानी।
हजुर हजुर।
अनि 6 नम्बर वार्डको चाहिँ खानेपानी सुचारू थिएन, ट्याङ्की बनेको, अरू पूर्वाधारहरू बनाउन बाँकी। त्यस कारणले अहिले हामीले विद्युत जोड्यौँ, त्यसपछि खानेपानीको पाइप विस्तार गरेका छौँ 6 नम्बर वार्डमा चाहन्छौँ 30 किलोमिटर। त्यसपछि आएर त्यसमा अब हामीले अहिले यो फिल्टरको लागि टेन्डर आह्वान गरिसकेका छौँ। अब हामी शुद्ध खानेपानी त्यहाँ मधेसवासीलाई खुवाउँछौँ। 5 नम्बर वार्डमा रहेको खानेपानीको ट्याङ्कीबाट 5 नम्बर 6 नम्बर वार्डको केही भाग, इनरुवा 1 नम्बर वार्डको भागहरू छ। अहिले खानेपानीको पहुँचमा रहेको भनेको इनरुवा नगरपालिकाको 1 number ward, 2 number ward, 3 number ward, 4 number वार्डको केही भाग, 5 नम्बर वार्ड, त्यसपछि अब 6 नम्बरको आधा भाग खुवाएर पुरै खुवाउँछौँ। त्यसपछि 7मा छैन, 8मा छैन, 9मा अहिले हामी निर्माणाधीन अवस्थामा छौँ, 9मा हामी ट्याङ्की बनाइरहेको छौँ र 10मा पनि छैन। भने शुद्ध खानेपानीको लागि चाहिँ हामीलाई त्यो 9कोमा जुन हामी खानेपानीको ट्याङ्की बनाउँछौँ त्यसले 9 र 10लाई कभर गर्छ। 8 नम्बर वार्डमा बोरिङ गरेको छ तर संरचना नभएको कारणले त्यहाँ पानी खुवाउन सक्ने अवस्था छैन। शुद्ध पानी पिउने पानी पायो भने 90% रोग लाग्दैन भन्ने एक किसिमको सोचाइ छ। पानीकै कारणले धेरै रोगहरू लाग्छ, त्यसैले शुद्ध पानी पियाउनुपर्छ नगरवासीलाई भन्ने ध्येयका साथ अगाडि बढेको छ।
सिँचाइको व्यवस्था कस्तो थियो, कस्तो बनाउनु र कहिलेसम्ममा इनरुवा नगरपालिका सिँचाइमा व्यवस्थित नगरपालिका बन्छ होला मेरो साथी?
सिँचाइ सुनसरी मोरङ सिँचाइ आयोजना भएपछि इनरुवाका अधिकांश वार्डहरूमा सिँचाइ थियो, नभएको होइन।
थियो।
राज्यले अरबौँ खर्बौँ खर्च गरेर त्यो सिँचाइ योजना चलायो, तर त्यहाँभित्रको विकृति विसङ्गतिले अहिले पानी आउने अवस्था छैन।
किन भन्नुहोस् न अलिकति।
त्यसको जस्तो नियमित सरसफाइको काम, नियमित त्यसलाई चाहिँ सञ्चालनको काम छैन। कागजमा नियमित सफाइ छ, व्यवहारमा छैन।
व्यवहारमा छैन। तपाईँले त्यसलाई कडाइको साथ त यो एक्सनमा जानु पऱ्यो नि त।
त्यसैले
यस्तो तपाईँले भएको संरचनालाई चाहिँ नष्ट हुँदा तपाईँले त्यसलाई के उपाय अपनाउनुहुन्छ?
होइन, हामी आफ्नो क्षेत्रमा हेरिरहेको छौँ, तर त्यो चाहिँ सुनसरी मोरङ सिँचाइ आयोजनाले हेर्ने हो र उनीहरू हामीसँग आउँदै आउँदैन, हामी गयो भने आज हुन्छ भोलि। हामीले 2-3 पटक चाहिँ
अब के एक्सन लिनुहुन्छ त्यसका लागि तपाईँहरूले?
किसान आन्दोलन पनि गऱ्यौँ। हामीले उच्च अदालत विराटमा मुद्दा हालेर पनि त्यो सिँचाइ नियमित गर्नु, सरसफाइ गर्नु भन्ने आदेश पनि गरायौँ। आदेश भयो 2 साल गरे, त्यसपछि चुप लाग्ने नेपालको प्रक्रियामा तपाईँले बुझ्नु भएको छ। र त्यसमा चाहिँ व्यापक अनियमितता भएर चाहिँ अहिले सिँचाइ करिब करिब कुलाहरू ड्यामेज अवस्थामा छन्। र अर्को कुरा के छ भने त्यो कोशीमा पानी पनि घटेको कारणले जहाँबाट सिँचाइको लागि निकालिएको थियो त्यो भाग पानी सरेकोले राज्यले त्यो मुहानसम्म फेरि कुलो पुर्याउनु पर्ने आवश्यकता, त्यसलाई ड्याम बनाउनु पर्ने आवश्यकता, त्यो त हाम्रो पहुँचबाट पुग्ने कुरा होइन। त्यसैले मैले अघि तपाईँलाई भने, त्यसैले हामीले चाहिँ के छ भने बोरिङबाट नै किसानलाई पानी दिने सबैभन्दा सरल उपाय भएकोले त्यही कार्यक्रममा हामी लागेका छौँ।
विशेष गरेर इनरुवा नगरपालिका नाम चाहिँ कसरी रह्यो होला मेयर साहबज्यू?
अब यसमा धेरै ठुलो किंवदन्तीहरू कथाहरू छन्। इनरुवामा चाहिँ इनार थियो, त्यहाँ यो चाहिँ प्राय बाटो हिँड्नेका लागि पानी खान सहज भएकोले इनार वा मतलब इनार छ भने हाम्रो यो भोजपुरी तराई, हाम्रो तराईमा बोल्ने भाषामा चाहिँ इनार बा, बा भनेको छ भनेको हो होइन, इनार छ, इनार छ भनेकोले इनरुवा भयो नाम रहन गयो भन्ने किंवदन्ती छ।
यिनीहरू थियो हजुर। यिनीहरू विशेष गरेर पर्यटकीय क्षेत्र इनरुवा नगरपालिकामा के कस्ता छन् त्यसलाई अझै व्यवस्थित आधुनिकरण र स्वदेशी विदेशी र सब पर्यटकको आएर एकदम राम्रो व्यवस्थित र उत्तम किसिमको पर्यटकीय क्षेत्रको गन्तव्य बनाउनु इनरुवा नगरपालिकालाई पहिला कस्तो थियो, कस्तो बनाउनुहुन्छ र कस्तो बनाएर दिनुहुन्छ तपाईँले इनरुवालाई पर्यटकीय क्षेत्रमा मेयर साहबज्यू?
इनरुवामा मैले अघि भने तपाईँलाई पर्यटकीय स्थलहरू छैन। वास्तवमा इनरुवामा आएर 10 मिनट कहीँ अल्मल्यौँ भन्ने त्यस्तो पार्कहरू पनि छैन।
हजुरले तयारी गर्नुहुन्छ, बनाउनुहुन्छ, निर्माण छन् हजुर, कहाँ बनाउनुहुन्छ, कुन ठाउँमा बन्छ हजुर?
सम्भावना धेरै छ, सम्भावना धेरै छ। हामीसँग अब जस्तो एउटा युएन पार्क भन्नु बनेको छ, एउटा सामोला पार्क छ, एउटा चाहिँ सीताघाट भन्ने पार्क छ, अर्को त्रिवेणी पार्क छ, कमल पोखरी छ। हामीसँग पर्यटकीय स्थलहरू थुप्रै बनाउन सक्ने ठाउँहरू, यो वनभोजको स्थलहरू बनाउन सक्ने ठाउँहरू छ। त्यसको लागि मैले प्रपोजल पेस गरेको छु केन्द्रमा। र अब भन्ने के भन्ने, त्यो प्रपोजल पेस लिएर सहरी विकास मन्त्रालयमा हुने कामहरू गएको, यो कुन पार्टीको मान्छे हो, को नेताले पठाएको, त्यो भनेपछि मात्रै यो दर्ता हुन्छ भने दर्ता भएको छैन।
ए त्यस्तो चाहिन्छ?
मलाई जहाँसम्म लाग्छ बजेटमा परेन।
कुन मन्त्रालयमा हो त्यो?
सहरी विकास मन्त्रालयमा हो, म आफै हो है।
अलिकति सहरीमा एकदम 100% हो, सिंहदरबारभित्रै हो? ल ठिक छ, हामी पनि हेर्छौँ हजुरका केही समस्या, हामी पनि साथमा छौँ।
अनि त्यस्तो मतलब नेताको पहुँच नभएको अथवा सत्तामा नभएको पार्टीको मान्छेहरू स्थानीय तहको प्रमुख भएको ठाउँमा बजेट नपठाइदिने परम्परा छ। त्यसैले आज देशले त्यो सक्छ, देशले दुर्दशा भएको कारण पनि यही हो, जहाँ नचाहिएको योजना छ त्यहाँ हालिदिने, जहाँ योजना चाहिएको छ त्यहाँ नहालिदिने।
यसको अन्त्य हुन सक्दैन।
त्यस कारणले गर्दाखेरि पर्यटकीय स्थलहरू थुप्रै छन्, त्यसलाई हाम्रो साधन स्रोतले भ्याउँदैन। मानन्द पार्कलाई अलिकति हामीले तयारी गर्ने हिसाबमा लागेका छौँ। हामीसँग त्यस्ता ठाउँहरू छन्। तर ती दुईवटा अहिलेका भनेका मन्दिरहरू ती पनि यहाँको एकदम धार्मिक महत्त्वका मन्दिरहरू हुन्।
विशेष गरेर केदार भण्डारी नगर प्रमुखसँग इनरुवा नगरपालिका त एकदम धेरै मेयर बन्नका लागि उम्मेदवार दिएर होडबाजीमा चाहिँ एकदम योजना लिएर अगाडि बढ्नु भएको थियो, तर केदार भण्डारीसँग त्यस्तो भिजन, त्यस्तो योजना के देखेर सबैलाई छोडेर तपाईँलाई जिताए, जितेर तपाईँले इनरुवालाई कस्तो थियो कस्तो बनाएर के परिवर्तन गरेर दिनुहुन्छ जनतालाई मेयर साहबज्यू?
सबैभन्दा ठुलो कुरा त के छ भने इनरुवा विकासमा धेरै सम्भावनाहरू छन्, सम्भावना नभएको ठाउँ होइन। हामी मात्रै होइन, हामीभन्दा अगाडि भएका जनप्रतिनिधि साथीहरू, प्रदेशमा भएका जनप्रतिनिधिहरू, सङ्घमा भएका जनप्रतिनिधिहरूले पनि काम गर्ने प्रयत्न गर्नुभयो, तर काम चाहिँ देखिने हिसाबले हुन सकिरहेको छैन। त्यसको कारण अघि मैले तपाईँलाई भने, ठुलो नेताको क्षेत्रमा धेरै बजेट हालिदिने अनि अरू नेताको क्षेत्रमा बजेटै नहालिदिने, अँ भइहाल्छ भन्ने परिपाटीको विकासबाट यो भएको। र हामीले चाहिँ ठुल्ठुलो सपना बाँडेर यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर चाहिँ पुरा हुँदैन। हामीले सानो सानो स्केलबाट काम सुरु गर्नुपर्छ। साना साना पुलबाजार हामीले बनायौँ त, बाटाघाटा बनाउँदैछौँ, स्कुल बनाउँदैछौँ, पुल बनायौँ, मन्दिरहरू बनाउँदैछौँ, अरू घाटहरू बनाउँदैछौँ। किसानका कृषिमा हामी बल गरिरहेछौँ, कृषि औजार बाँड्नलाई, स्वास्थ्यमा बल गरिरहेछौँ। अब देशमा गरिबी छ, अशिक्षा छ, दलित गरिबको के अरे घरमा मृत्यु त शाश्वत हो, जसकोमा पनि हुन्छ, भए पनि दाह संस्कारै गर्न नसक्ने अवस्था भएको हुनाले म आएपछि हाम्रो टिमले चाहिँ घरदेखि घाटसम्म कार्यक्रम अन्तर्गत प्रत्येक गरिब दलितको मृत्युमा 10,000 रुपियाँ आर्थिक सहयोग नगरपालिकाले गर्ने गरेको छ।
यो समाजसेवाको लागि त्यो छ। विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेताहरू छन्, विशेष गरेर केदार भण्डारी नगर प्रमुखलाई चाहिँ अलिक मनपर्ने, देश राष्ट्रको समृद्धि विकासलाई ऐतिहासिक रूपमा परिवर्तन गराउने कुन चाहिँ नेता मनपर्छ, के कारण के उद्देश्यले ती नेताजीहरू तपाईँलाई मनपर्छ?
मलाई त शेरबहादुर देउपा मनपर्छ।
खास के उद्देश्य के छ खास उहाँलाई?
किनभने उहाँ चाहिँ लोकतन्त्रको लागि लडेको भिडेको मलाई मनपर्ने नेतामा अहिले तपाईँले लिएका नामहरूमध्ये मेरो पार्टीको सभापति हो उहाँ, र उहाँले पनि धेरै कुरा यो देशको परिवर्तनका लागि धेरै आन्दोलन गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, सङ्घर्ष गरेरै त्यहाँ पुग्नु भएको छ।
हजुर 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 हजुर
यी देशका सबै परिवर्तनमा बीपी कोइरालाले नेतृत्व गर्नुभयो, गणेश मान्जीले गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो र अहिले उहाँ सुशील कोइरालाले गर्नुभयो। संविधान बनाउने दिनेमा त नेपाली काङ्ग्रेसकै योगदान रह्यो। आज हरेक क्रान्ति हरेक परिवर्तनको अगुवाई नेपाली काङ्ग्रेसले गरेको छ। आज जुन दलहरू अगाडि आएर फाफाफुफु गरेका छन् ती दलहरूले कुनै परिवर्तनमा भूमिका खेलेका छैनन्, तर शेरबहादुर देउपाको पार्टीले भूमिका खेलेको छ।
खेलेको छैन।
शेरबहादुर देउपाको पालाका नेता बीपी कोइरालादेखि लिएर सम्पूर्ण चाहिँ सम्मानित हुनुहुन्छ।
सम्मानित हुन्छ
विकास निर्माणमा पनि नेपाली काङ्ग्रेसले ठुल्ठुलो फड्को मारेको छ। आज जतिसुकै विरोध गरेर चाहिँ कुरा गरे पनि यो देशलाई यहाँसम्म ल्याउने काम नेपाली काङ्ग्रेसकै हो। गिरिजाप्रसाद कोइरालाको 3.5 वर्षको त्यो सरकारले गरेको काम सम्झिनुहोस्। हिजो तपाईँले काहीँ टेलिफोन गर्न जानु पऱ्यो भने सदरमुकाम आउनु पर्थ्यो, यहीँ म इनरुवा नगरपालिका पनि सदरमुकाम भन्यो बजार आउनु पर्थ्यो।
पर्थ्यो पर्थ्यो।
पानी थाप्नलाई तपाईँ बिहान गयो भने बेलुका एक आग्रो पानी लिएर आउँथ्यो। आज पहाडका कान्ला कुना सबै घरमा पानी पुगेको छ, टेलिफोन पुगेको छ, मोबाइल हात हातमा छ, तपाईँको स्वास्थ्य पुगेको छ, घर टोल टोलमा चौकी स्वास्थ्य चौकी छन्, त्यसलाई शिक्षा पुगेको छ। हिजो एउटा डाक्टर पढाउनु पऱ्यो भने विदेशमा गुहार माग्नु पर्थ्यो, मेरो मान्छेलाई डाक्टर पढाइदिए भनेर। आज हजारौँ हजार डाक्टर देशमा उत्पादन हुन्छन्। त्यो गिरिजाप्रसाद कोइरालाले खनेको जगको आधारमा आजसम्म देश चलेको छ। अब आज तपाईँ स्वास्थ्यको अवस्था हेर्नु, हिजो के थियो आज के छ। हिजो पहाड जानु पऱ्यो भने 7 दिन 8 दिन हिँडेर तपाईँ पुग्नुहुन्थ्यो, आज 6 घन्टा 7 घन्टामा नपुग्ने पहाडै छैन। सबै ठाउँमा गाडी पुगेको छ, सबै ठाउँमा सबै चाहिँ प्रविधि पुगेको छ।
पाँचै घन्टामा
त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले गरेको योगदानका आधारमा आज देश चलेको छ। हिजो 7 सालमा काङ्ग्रेसले क्रान्ति गर्न आँट नगरेको भए त्यो बेलामा क्रान्ति गर्छु भन्दा मान्छेलाई चाहिँ जिउँदै चाहिँ तपाईँको डढाइदिने, मारिदिने, आजीवन कारावास राख्ने, सर्वशरण गर्ने बेलामा क्रान्ति गर्ने पार्टी कुन थियो? नेपाली काङ्ग्रेस।
हजुर
बहुदलीय व्यवस्था प्राप्ति, राणा शासनको अन्त्य, बहुदलीय व्यवस्था प्राप्ति। हिजो माओवादीले 12 वर्षसम्म के अरे आन्दोलन गर्यौँ भने चाहिँ शिक्षकको हत्या गरियो, सामान्य किसानको हत्या गरियो, तर गणतन्त्र आएन।
ठिक छ हजुर।
काङ्ग्रेसले आफ्नो विधानबाट अब हामी गणतन्त्रमा गयौँ भनेर हटाएको 19 दिनमा बिना हतियारै देशमा गणतन्त्र आयो त, बिना हतियार गणतन्त्र आयो।
बिना हतियारै आयो।
त्यस कारणले हरेक कुरामा चाहिँ बन्दुकै बोक्नुपर्छ भन्ने छैन।
तर अहिले त नेपाली काङ्ग्रेस त साथ लिन मान्दैन नि त गणतन्त्रवादीहरूले,
कसलाई साथ दिनु मान्दैन? किन साथ दिन मान्दैन? आज काङ्ग्रेसले नचाहेको गणतन्त्र आउँथ्यो यो देशमा?
अलग्गै छन् त। तर अहिले काङ्ग्रेस चाहिएन नि त सत्तामा हुँदा त।
माओवादीले 12 वर्ष प्रयत्न, त्यो त सत्ताको कुरा अर्कै छ नि। सत्तामा अब सरकारमा को बस्ने, प्रधानमन्त्री को बन्ने भन्ने कुराको लडाइँ हो नि। काङ्ग्रेसले गणतन्त्र ल्याउनलाई मद्दत गरेन अथवा लडेन, अग्रगामी भूमिका खेलेन, के अरे प्रजातन्त्र ल्याउन खेलेन भने कसैको हिम्मत छ भन्ने? बोलाउनुहोस् त, हामी छलफल गर्छौँ नि, हामी खुला गफ गर्न तयार छौँ। त्यस कारणले गर्दा मलाई मनपर्ने नेता तपाईँले लिएका नामहरूमध्ये शेरबहादुर देउपा नै हो।
विशेष गरेर अब तपाईँलाई धेरै जनताले माया भरोसा गरेर इनरुवा नगरपालिकाको समृद्धि विकास र ऐतिहासिक परिवर्तन हुन्छ र तपाईँले भोट दिएर जिताउनु भयो। विशेष गरेर तपाईँले चाहिँ जनताहरूलाई सन्देश सुझाव अन्तिममा के भन्न चाहनुहुन्छ केदार भण्डारी नगर प्रमुखज्यू?
मैले आदरणीय नगरवासीलाई अनुरोध गरेको, हतार नगर्नुहोस्।
हतार नगर्नुहुन्छ।
म पनि नगरपालिकाको नगर प्रमुख भएको 2 वर्ष प्लस भयो, अब तेस्रो वर्षको बजेट ल्याउने तयारीमा छु। तपाईँहरूका ठुला समस्याहरू समाधान गर्न नसके पनि साना साना समस्याहरू समाधान गर्दै ठुलो समस्या समाधान गर्नेतिर लाग्नेछु। मलाई पनि यो नगरलाई सुन्दर शिक्षाको हब, स्वास्थ्यको हब बनाउन मन छ, तर मेरो र तपाईँहरूको सबैको साथ सहयोग हुँदाहुँदै पनि आर्थिक रूपले कमजोर भएको कारणले हामी त्यो गर्न सकिरहेका छैनौँ। बाटाघाटाहरू बनिरहेछन्, स्कुलहरू बनिरहेछन्, तपाईँको गरिब दलितका समस्याहरूमा समाधानको उपाय खोजिरहेछ। अहिले पनि मैले चाहिँ 2 करोड रुपियाँ चाहिँ गरिब दलित बस्तीको लागि मागेको थिएँ, मेरो योजना परेन। अब परेन त अब के गर्ने, अब त्यस्तो छ देशको हालत। के अरे राष्ट्रिय योजना आयोगबाट चाहिँ शिक्षामा 10 करोड कन्फर्म पारिदिन्छु, तपाईँको शिक्षाको स्थिति कमजोर छ भनेर म ढुक्क परेर बसेँ, अहिले 1 रुपियाँ पनि परेन शिक्षामा। अब बजेट बनाउँदा नेताको क्षेत्र हेर्ने परिपाटीको अन्त हुनु पर्यो, जहाँ जे आवश्यक छ त्यहीमा लाग्नुपर्छ। तपाईँ हामी सबै मिलौँ, कसैले कसैलाई अनावश्यक गाली गलोज गरेर नचाहिँदा कुरा उठाएर फेसबुकमा हिँडेको भरमा नगरको विकास हुँदैन। कुनै समस्या छन्, कुनै चुनौती छन् भने बसेर सल्लाह गरौँ।
बजेट चाहियो होइन, भिजन चाहियो होइन त?
योजना बनाउनु म तपाईँहरूको घरमा आउँछु, बोलाउनुहोस्, भएर कुन कुन कुराहरूको आवश्यकता छ, 1 2 3 4 गरेर प्राथमिकतामा कसलाई कसलाई राख्ने, ती कुराहरूमा अगाडि बढ्नको लागि तपाईँहरू मलाई सल्लाह र सुझाव दिनुहोस्, म नगरको विकासमा दत्तचित्त भएर लाग्छु। यही कुराहरूको अनुरोध गर्न चाहन्छु।
हस्, न्युज 99 एनपी टेलिभिजन विशेष गरेको समृद्धि विकासमा सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, बाटो, रोड, पुल, पर्यटक र हिजोको अवस्था र आज र अब हुने परिवर्तन, विशेष गरेर आमूल परिवर्तन विकासका लागि चाहिँ केदार भण्डारी नगर प्रमुखले गरेका प्रयास योजना र इनरुवाको उन्नति, प्रगति, समृद्धि र यहाँको विकासका लागि विशेष महत्त्वाकांक्षी विचारधारा राखिदिनु भएकोमा केदार भण्डारी मेयर साहब हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि आउनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। अपाङ्गताको क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ। दुईटा बालकहरू चाहिँ अपाङ्ग, खुट्टा बाङ्गो भएर चाहिँ हिँड्न नसक्ने अवस्था हुन्थ्यो, उहाँहरूको हामीले नगरपालिकाबाटै धुलीखेलमा लगेर अपरेसन गरेर आज उहाँहरू स्कुल जाँदै हुनुहुन्छ। अपाङ्गलाई चाहिने अपाङ्ग मैत्री शौचालयहरूको निर्माण गर्दैछौँ। अपाङ्गलाई चाहिने सामग्रीहरू वितरण गरेका छौँ। जो अपाङ्ग हुन्छ उहाँहरूलाई चाहिँ व्हिल चेयर, तपाईँको कान सुन्ने मिसिन, हिँड्ने सेतो छडी लगायतका सामग्रीहरू वितरण गरिरहेका छौँ। जसलाई जे आवश्यक छ आउनुहोस्, नगर तपाईँहरूको साथमा छ। धन्यवाद।
हस्, thank you very much.